नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? को कताबाट हेर्दै हुनुहुन्छ मलाई कमेन्ट गरिदिनु होला। मेरो चाहिँ आजको दिनको सुरुवात चाहिँ यसरी नै भइरहेको छ। यहाँहरू सबैजनालाई धेरै धेरै सम्झना अनि माया छ है साथीहरू।
अनि आज चाहिँ हाम्रो घरमा पाहुना आउनुभएको छ, त्यही भएर म चाहिँ यहाँ लोकल कुखुरा बनाउन लागेको छु। अनि अब हाम्रो चाहिँ पाहुनाहरू आउँदाखेरि अरू जे भए पनि मासु नै दिनुपर्छ भन्ने पहिलादेखिको कन्सेप्ट छ नि त होइन। अनि अब त्यो पनि ठिकै हो, राम्रै हो। अब हामी नेपालीहरूको कल्चर भनेको चाहिँ अतिथि देव भव भनेर नै हामी चाहिँ त्यसरी नै हुर्केको हो। अनि त्यही भएर हाम्रो चाहिँ अब जे भए पनि मिठो मसिनो खुवाउनुपर्छ पाहुनालाई भन्ने हुन्छ नि त होइन। अब पहिला पहिलाको टाइममा त मासुभन्दा मिठो अरू केही पनि हुँदैन थियो, त्यही भएर मासु दिने चलन भएको होला होइन। भेज आइटमहरू त्यस्तो धेरै बनिँदैन थियो नि त उहिले उहिले गाउँमा, अनि त्यही भएर पनि मासु नै दिएको होला।
यसबाट आउँछ त ऊ
मलाई चाहिँ अनि कुखुराको चाहिँ यो सबै गर्नु आउँछ कि त्यो अलिकति खोल्दाखेरि गाँड हुन्छ नि, त्यो गाँड चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ मिक्स गरी पठाउँछु।
अहिले बनाउनु सक्नु खाँदैन कहाँबाट
अनि त्यही भएर अहिले चाहिँ मैले यहाँ भाइलाई चाहिँ गाँड चाहिँ छुट्याइदिएन भाइ भनेर, अनि भाइले चाहिँ गाँड चाहिँ निकालिदिँदैछ।
अब यहाँ आउँदा
फेरि त्यो फुट्यो भने त सबै मासुतिर लाग्छ नि त त्यसको कुखुराको सुलीहरू होइन। त्यही भएर यो चाहिँ भाइले कुखुराको गाँड चाहिँ निकालिदिँदैछ।
अँ भन्नु।
अनि यो मासु र पाहुनाको सन्दर्भमा चाहिँ मैले एउटा कुरा सम्झिहालेँ होइन साथीहरू। पहिला पहिला चाहिँ होइन गाउँमा अब अहिलेको जस्तो बाटोहरू थिएन, अनि त्यस पछाडि गाडीहरू कुद्दैन थियो नि त। अनि पाहुनाहरू चाहिँ कोही बेला चाहिँ राति पनि आइपुग्ने कि 12 बजीतिर 10 बजीतिर, अनि त्यतिखेर पनि कुखुरा नै काट्नुपर्ने याद छ। अनि कहिलेकाहीँ त्यतिखेर त खोरमा पसेको हुन्थ्यो कुखुरा, सजिलै हुन्थ्यो निकालेर काट्नु होइन। कहिलेकाहीँ चाहिँ दिउँसो आउनुहुन्थ्यो पाहुनाहरू, अनि त्यतिखेर बाहिर मैले पुरै गाउँै गाउँ खेदाएर एउटा कुखुरा पक्रेकोहरू याद आयो क्या। त्यो मेरो कस्तो बाल्यकालहरू फ्ल्यासब्याक भयो। अनि त्यो मेमोरीहरू सम्झिँदाखेरि चाहिँ एकदम रमाइलो पनि लाग्छ क्या मलाई। त्यतिखेर अहिलेको जस्तो बजारको एक्सेस राम्रो भएको भए टक्कै बजारमा गइन्थ्यो होला होइन, 1 केजी मासु ल्याइन्थ्यो होला, पकाएर खुवाइहालिन्थ्यो होला। अब त्यतिखेर त्यस्तो नहुने, कुखुरा खेदाउनु त कहाँ कहाँसम्म पुग्ने नि। अनि बाहिरमा खेदाउँदा खेदाउँदा गरेर पक्रेर ल्याउँथ्यो। अनि जे होस् रमाइलो हुन्थ्यो त्यो दिनहरू पनि।
लेख्न लगे जस्तो लाग्छ। यो परको जोडी दुईवटा हो नि त, एउटा त पर छ।
साथीहरू, म चाहिँ आज यहाँ हिजो जाँड पकाएर सुप लगाएको थियो, त्यो बनिएछ र यहाँ ड्रममा राख्दैछु। अब ड्रममा राखिसकेपछि चाहिँ कति 15 दिनपछि खान मिल्छ होइन आमा? 15 दिनपछि त खान मिल्छ। कोइला पनि हालिदिनु?
लाउनुपर्छ।
कोइला यो सुपमा कोइला चाहिँ किन हाल्ने गरेको हो?
झिक्नु हुँदैन। उसको माउ।
माउ अरे साथीहरू, यो चाहिँ रखे हुन्छ अरे र राखेको अरे।
रखे माउ।
अब तपाईँहरूकोतिर चाहिँ के के राख्ने गर्नुभएको छ त्यो कमेन्ट गरिदिनु होला। हाम्रोतिर चाहिँ कोइला राख्छ,
झरी राख्दैन, हालेर राख्नु।
खोर्सानी पनि राख्ने चलन छ।
म त जहिले खोर्सानी झरी।
खोर्सानी पनि राख्यो अरे। बत्तीको चाहिँ फ्रिजको नि, फ्रिज गराउनु छोड्यो बत्तीको चाहिँ।
नराम्रो लाग्दैन, नराम्रो लाग्दैन। होइन है, छ नि यस्तै। अब एकछिनबाट कराउँछ नि,
ए अटोमेटिक हो यो,
भरे कराउँछ नि फेरि। कति
खाँदै लाउनु
पर्दैन होला हौ।
बल भयो त त्यस तर अट्दैन होला। बोरै गमलङ्गै हाल्नु छिटो।
हुन्छ नि, हुन्छ नि।
जाँड खाने भने आउनुहोस् है साथीहरू, हाम्रो घरको कोदोको प्योर कोदोको जाँड।
डुल्लेछ। बनाउनु पर्छ।
त्यो बाबाले मरिमरि हेरेको होइन, बोराले गर्दा सजिलो पल्ला थुन्सेले
त्यो चाहिँ थुन्सेमा नि हो, खोजेर उन्यौँ खोजेर उन्याउनु
त्यसो गर्नु मिल्दैन नि, तर त्यो मिठो राम्रो होला नि। बोरामा त हावा छिरिहाल्छ नि,
उयो बोरा त पाउँथेन। अनि एउटा भारी बोक्ने बोरा आउँदै जतनले पर्थ्यो।
त्यो पाटको
इनाम दिबाट भारी बोक्नु।
अर्कोमा नयाँमा अनि गइन्जेलसम्म त हालौँ, गइन्जेलसम्म त हालौँ।
सानोको चाहिँ ल्याउनु नि।
भयो यति भयो। आज चाहिँ खाजामा यहाँ खेताला पनि हुनुहुन्छ, जो म चाहिँ खेतालाको लागि अनि घरको हाम्रो लागि पनि भनेर खाजा चाहिँ वाचिपा बनाउँदैछु। अनि वाचिपा भनेको कतिजनालाई थाहा छैन भने त्यसको लागि चाहिँ म पछि छुट्टै भिडियो बनाउँछु। वाचिपा चाहिँ हामी किराँतीहरूको विशेष परिकार हो। यो चाहिँ कुखुराको मासु, कुखुराको भुत्ला अनि त्यस पछाडि भातहरूको बनाइन्छ। त्यसको लागि चाहिँ म अर्कै भिडियो बनाउने छु है साथीहरू। र आज चाहिँ म यसरी नै वाचिपा बनाउँदैछु। हजुरहरू कतिजनाले वाचिपा खानु भएको छ अनि कस्तो लाग्छ हजुरहरूलाई त्यो पनि मलाई कमेन्ट गरिदिएर भनिदिनु होला है त साथीहरू।
अब त कोसेली बोकेर पो आउनुपर्छ।
साप्रा चाहिँ लिने अलिक मजाले।
खै भिडियो बनाइदियो बच्ची दिएको।
दाजु, वाचिपा कस्तो छ? मिठो। ल, धन्यवाद। फेरि चाहिँ यो चाहिँ भाइहरूले यहीँ बाँदर खेदाउनुको लागि बनाएको रहेछ है साथीहरू। सिम्पल जुगाड। खै हेरौँ के छ भित्र। यति सिम्पल गरी एउटा योमा
डोरी इनामेलको बट्टा,
इनामेलको बट्टाभित्र डोरी हालेर अनि तान्ने।
डोरी भिजाएर।
कसको आइडिया हो? दामी लाग्यो हौ त। ठुलो पो आवाज आउँदो रहेछ है। ल दामी छ, दामी।
साथीहरू, यहाँ चाहिँ हामीले कुटी तयार गर्दैछौँ। अनि यो कुटी भनेको चाहिँ गाईलाई खानुको लागि घाँस हो होइन। यसमा चाहिँ अलिकति सुक्खा घाँस राखिन्छ, अलिकति हरियो घाँस, अनि उनीहरूलाई चाहिने अरू पोषणयुक्त घाँसहरू पनि मिसाएर यसरी टुक्रा बनाएर दिने गर्छौँ हामी चाहिँ होइन। यसो गर्दाखेरि उनीहरूले घाँस फाल्न पनि पाएन अनि सबै घाँसहरू खाने भयो, प्लस उनीहरूलाई न्युट्रिसन पनि पुग्छ र यसरी नै हामी चाहिँ घाँस दिने गरेको छौँ। अनि आजको लागि चाहिँ भिडियो यति नै हो साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ मलाई नबिर्सिकन कमेन्ट गरिदिनु होला है साथीहरू। अनि प्लस मेरो भिडियो मनपर्छ भने चाहिँ लाइक र सेयर पनि गरिदिनु होला। र त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा भनेको चाहिँ मलाई मोटिभेट गर्नको लागि, मोटिभेसनको लागि चाहिँ मेरो युट्युब च्यानललाई नबिर्सिकन सब्सक्राइब गरिदिनु होला है साथीहरू। यो प्लिज मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, यो चाहिँ मैले हजुरहरूलाई रिक्वेस्ट गरेँ। र आजको लागि चाहिँ भिडियो यति नै हो। हजुरहरूसँग अर्को भिडियोमा भेट्नेछु। हस्, बाई, नमस्ते, धन्यवाद।